स्टुडेन्ट, हिजो मैले पार्ट वानमा अल्जेब्रिक एक्सप्रेसनहरू कसरी फ्याक्टराइज गर्ने भनेर बेसिक कुरा इन्ट्रोडक्सन गराएको थिएँ। कस्तो लाग्यो, बुझ्यौ कि बुझेनौ? आज त्यसलाई कन्टिन्यू गर्दैछु। घरमै बसेर पनि तिमीहरूलाई यो भिडियो हेरेर आधी घन्टा टाइम उपलब्ध गराएको खण्डमा तिमीले केही कुराहरू अवश्य बुझ्न सक्छौ भन्ने उद्देश्यले मैले यो बनाएको छु। आजको म त्यो जुन हिजोको लेसन छ, फ्याक्टराइजिङ गर्दाखेरि कमन लिएर हामीले फ्याक्टराइज गर्छौँ, फर्स्ट स्टेप कमन लिने हो भनेर मैले भनेको थिएँ। त्यसको लागि अलिकति अलि हार्ड खालका क्वेसनहरू पनि आज एकचोटि हेरौँ र त्यसपछि हामी सेकेन्ड स्टेपमा जान्छौँ। आजै जान्छौँ हामी सेकेन्ड स्टेपमा। ओके, जस्तै आज फेरि एउटा इक्जाम्पल हेरौँ है त। कमन लिने खालको एउटा इक्जाम्पल सुरु गरौँ। जस्तो यसलाई फ्याक्टराइज गर भन्यो भने विद्यार्थी भाइ बहिनीहरू सक्छौ त? ACX square minus BT minus bracket AD minus BT into x common लिने। यहाँ त अलरेडी यहाँ अलिकति कमन लिएर राखिदिएको छ, तर यो दुइटामा केही पनि कमन छैन। अब हामीलाई झुक्काइदिएको छ। यो क्वेसनलाई अलिकति सजिलो बनाऊँ यो एक्सले मल्टिप्लाई गरेर है त। ACX square minus BT minus यो एक्स जुन छ नि, यो एक्सले यो दुइटालाई मल्टिप्लाई गरौँ। यो एक्स अगाडि भए पनि यता मल्टिप्लाई गर्ने हो, पछाडि भए पनि त गर्ने हो है त। यो ब्राकेटको र यो एक्स मल्टिप्लाई गर भनेको माइनसको माइनस एडी इन्टु एक्स एडिएक्स, यो माइनस इन्टु माइनस प्लस अनि बिसी इन्टु एक्स बिसिएक्स। अब मल्टिप्लाई भयो, चारवटा टर्म बन्यो। अब चारवटा टर्ममा चारवटा हुँदाखेरि सबैमा कमन छैन, यहाँ सबैमा मिल्ने खालको कमन केही छैन, त्यस कारण दुईवटा दुईवटा मिलाउँ है त। दुईवटा दुईवटा त मिलाउने, अब कुन कुन मिलाउने भन्ने कुरामा फेरि समस्या हुन्छ। अब यसो हेर्नुपर्छ आफूले, यो र यो मिलाउँदा हुन्छ कि भनेर यसो याद गर्ने। जस्तो यहाँ ए र एक्स देख्यौँ, यहाँ पनि ए र एक्स देख्यौँ, यो दुईवटालाई तानिदिइहालौँ नि त अगाडि। ल, एसिएक्स स्क्वायर र माइनस एडिएक्स यो दुइटालाई अगाडि राखेँ। अब बाँकी रह्यो दुईवटा, यो प्लस भएकोलाई अगाडि लेखेँ, प्लस अगाडि लेखेँ भने सजिलो हुन्छ। बिसिएक्स अनि यो माइनस बिटीलाई यहाँ लगेँ। अब यो दुईवटा जुन अन्डरलाइन गरेको छु, यो दुईवटामा कमन लिउँ, फेरि यो दुईवटामा पनि कमन लिउँ है त। हेरौँ, यसमा ए ए ए कमन छ अनि यक्स यक्स, यो यहाँ पनि यक्स दुईवटा छ, यहाँ यक्स एउटा छ। अब ए र एक्स कमन आयो। मैले हिजो भनेको छु फर्स्ट स्टेप भनेको कमन लिने हो। कमन लिँदा कमन भएको चिज, दुइटैमा सेम भएको चिज बाहिर आउँछ र नभएको चिज ब्राकेट स्मल ब्राकेटभित्र लेख्ने भनेको छु मैले। अब ए र एक्स कमन आइहाल्यो, अनि के बाँकी बच्यो त भन्दा यसमा सी अनि यसमा एक्स दुईवटा थियो, एउटा यहाँ आयो। अब यो एउटा एक्स यहाँ लेख्नु पऱ्यो, किनभने एक्स इन्टु एक्स गऱ्यो भने एक्स स्क्वायर हुन्छ। अनि माइनस यो ए यहाँ आइहाल्यो है, त्यसपछि यो एक्स पनि यहाँ आइहाल्यो। अनि के बच्यो ल भन, आफै भन त्यही डी। गुड। अब सिएक्स माइनस डी अनि प्लस यसमा के कमन छ आफै हेर्न सक्छु। सेम के छ भन्दा यहाँ पनि बी छ, यहाँ पनि बी छ। Let's take out B common, then what is left? Here is left CX is left here and minus as it is, plus into minus minus as it is, अनि B common came here, then what is left? D is left here. अब बुझ्यो होला। फेरि के आयो त? CX minus D, CX minus D. अब यो प्लसभन्दा अगाडि एउटा पार्ट, प्लसभन्दा पछाडि अर्को पार्ट भयो। त्यस कारणले CX minus D, CX minus D अगाडि पनि छ पछाडि पनि छ, कमन लिइदिउँ, यो बाइनोमियल नै कमन लिइदिउँ। हिजो भनेको छु बाइनोमियल पनि कमन लिन मिल्छ, ट्रिनोमियल पनि कमन लिन मिल्छ छ भने। यी CX minus D, CX minus D common आयो। अनि के बाँकी, what is left then भन्दा then here is left AX and plus here is left B, CX minus D, CX minus D we took common हो। यसरी हामीले गरिसकेपछि अब CX minus D AX plus B into E, फ्याक्टराइजेसनको answer सधैँ मल्टिप्लाई फर्ममा आउनुपर्छ, मल्टिप्लाई फर्ममा आयो। यी भनेको यो दुइटा मल्टिप्लाई गऱ्यो भने यो आउँछ भनेको हो। अब यसलाई अगाडि यसलाई पछाडि लेखे पनि केही फरक पर्दैन, कसै कसैले यसलाई अगाडि यसलाई पछाडि लेख्छन्, एउटै कुरा हो, मल्टिप्लाई फर्ममा आन्सर यो भयो है त। अब यस्तै खालको क्वेसन म तिमीलाई सोध्छु है त। यो भिडियो पज गर्ने, अब यो माथिको यो क्वेसनलाई रिहेर्नुपर्छ भने फेरि हेर्ने, अनि त्यसपछि म यस्तै क्वेसन दिएँ है त प्र्याक्टिसको लागि। ल ट्राई यो क्लास वर्क। ल यो फ्याक्टराइज गरेर तर अहिले हेरौँ।
यसलाई मैले 2 मिनट 3 मिनट टाइम दिएँ है। ल, यो फ्याक्टराइज गर्ने, भिडियो पज गर्ने, यो गर्ने, यसको आन्सर म दिन्छु। मैले 5 मिनट अथवा 3-4 मिनटसम्म टाइम दिएर त्यो क्वेसन ट्राई गर भनेको आयो त? ल, नआएको भए हेरौँ है त। ल, आएको भए पनि हेरौँ, नआएको भए पनि हेरौँ है त। ल, यसमा एम स्क्वायर एन पहिला यो ब्राकेट छ, यसलाई ओपन गरिदिइहालौँ, किनभने अब यसलाई अलिक कोही क्वेसनलाई अलिकति सजिलो बनाऊँ। PM into n square, PM n square अनि plus into minus minus PM into one PM अनि minus P square n as it is भयो। अब यहाँ त चारवटा टर्म भयो, अब दुई दुईवटा मिलाउने हो, तर अलिक माथिको भन्दा यो अलिक सजिलो भयो, किनभने यहाँ आफै मिलेर आएर रहेछ है। भनेपछि यहाँ एमएन छ, यहाँ पनि एम र एन छ, देख्यौ पी छैन, त्यस कारणले एम र एन कमन भयो। तर यहाँ एम दुईवटा, यहाँ एम एउटा हुनाले एम एउटा कमन आयो, अनि एन पनि एउटा, एम र एन कमन आयो होइन। अनि के रह्यो त यहाँ एम र एन कमन आइसकेपछि what is left भन्दाखेरि यहाँ एम लेफ्ट प्लस यसमा के बाँकी बच्यो भन त ल, एम यहाँ आयो, एन यहाँ आएपछि यो पी बच्यो एउटा, एन दुईवटामा एउटा यहाँ आएपछि एउटा यहाँ बच्यो, n into n n square हुन्छ। अनि माइनस यसमा के रहेछ, के कमन छ आफै देख्छ, के कमन छ ल भन, के कमन छ, PM minus P square n, P common छ हो, गुड, पी कमन छ, यहाँ एउटा एम बाँकी हाल्यो, बाँकी बच्यो। अब हो, अब यहाँ माइनस र माइनस छ, यो माइनसले यहाँको साइनलाई मल्टिप्लाई गर्दाखेरि यो आउनुपर्छ। अब माइनस इन्टु के राख्यो भने यो माइनस हुन्छ, माइनस इन्टु प्लस माइनस, त्यसैले एकदम याद गर्नुपर्छ, माइनस र माइनसमा कमन हुँदाखेरि माइनस कमन लियो भने साइन चेन्ज हुन्छ भनिन्छ। अब यही हो, साइन हुन्छ, माइनस साइन चेन्ज हुन्छ, माइनस प्लस माइनस, यो माइनस थियो प्लस भयो, यसले यसलाई मल्टिप्लाई गर्दा यो आयो, पी कमन भइहाल्यो, अनि एम प्लस एउटा पी यहाँ आइहाल्यो, एउटा पी बाँकी बच्यो एन। अनि फेरि हेरौँ त्यही M plus PN, M plus PN, फेरि बाइनोमियल कमन आयो, यो मैले एस्ट्रिक साइन लगाइदिएँ, यो M plus PN, M plus PN फेरि यहाँ कमन आयो, अनि what is left, MN minus P, यो चाहिँ आन्सर भयो। यसरी हामीले अलि कमन लिने मात्रै भनेर हुँदैन, अलि टिपिकल खालका क्वेसनहरू हेर्नुपर्छ, बुकमा पनि यस्तो क्वेसनहरू हुनसक्छ, एकचोटि हेर्ने। र आज म फ्याक्टराइजको सेकेन्ड स्टेपमा गएँ है त। अब आज फ्याक्टराइजको सेकेन्ड स्टेप भनेको ओपन इन्टु फर्मुला। अब हामीले अल्जेब्रिक एक्सप्रेसन त देख्छौँ, अब देख्ने बित्तिकै त्यहाँ कमन नहुन सक्छ, कमन छैन भने होइन कमन त रहेनछ, अब यो फर्मुलामा त जाँदैन भनेर हेर्नुपर्ने हुन्छ है त। अब फर्मुलामा कुन कुन फर्मुलामा जान्छ भन्दाखेरि हामीसँग फर्मुलामा एकदम सिम्पल एकदम बेसिक फ्याक्टराइजिङ फर्मुला भनेको A square minus B square हो। A square minus B square भनेको सायद भाइ बहिनीहरूलाई थाहा पनि छ, A plus B into A minus B। A plus B र ए माइनस बी मल्टिप्लाई गऱ्यो भने A square minus B square हुन्छ। त्यस कारणले यो दुईवटा A square minus B square भन्ने एक्सप्रेसनको यो दुईवटा फ्याक्टरहरू हो, किनभने यो दुईवटा मल्टिप्लाई गरेपछि यो आउँछ। अब यो A plus B whole square, यो formula A square plus two B plus B square अनि A minus B whole square, A square minus two B plus B square, यो पनि युज हुन्छन्। यो A plus B whole square भनेको त ए प्लस बी दुईचोटि मल्टिप्लाई गर भनेको, A plus B whole square भनेको A plus B into A plus B नै हो। त्यस कारणले यिनीहरू यो ए स्क्वायर माइनस बी स्क्वायरको अलिकति टिपिकल खालका अलि लेन्दी क्वेसनहरू जुन छन् तिनमा अलि टिपिकल खालका च्यालेन्जिङ क्वेसनहरू हुन्छन् कुनै कुनै, त्यस्तोमा यो बिचमा बाटोमा आउँछन्, यी फर्मुलाहरू याद गर्नुपर्छ। अब A cube plus B cube, A cube minus B cube है त। ए क्युब प्लस बी क्युबलाई फ्याक्टराइज गऱ्यो भने यस्तो फर्ममा जान्छ, हेर्ने, A plus B into A square minus AB plus B square। त्यसै गरी ए क्युब माइनस बी क्युबलाई मल्टिप्लाई गऱ्यो भने A minus B A square plus AB plus B square। यो फर्मुला नोट गर्ने अनि यो फर्मुला याद गर्ने। सबै फर्मुलाको एप्लिकेसन हामीले एकै दिन गर्दैनौँ। पहिला ओपन इन्टु फर्मुला जुन मैले भनेको छु, ओपन इन्टु फर्मुला, यसमा first formula A square minus B square है त। फेरि भने A plus B into A minus B, यो फ्याक्टराइजिङ गर्ने फर्मुला फर्स्ट फर्मुला हो। जस्तै हेरौँ त अब यसलाई इक्जाम्पल जाउँ है त। A square minus B square भनेको A plus B A minus B हुन्छ भने, A plus B A minus B हुन्छ भने ल M square minus n square के हुन्छ? M square minus n square के हुन्छ? त्यही माथिसँग जेनरलाइज गरौँ न। ए स्क्वायरको ठाउँमा एम स्क्वायर छ, बी स्क्वायर ठाउँमा एन स्क्वायर छ। यहाँ A plus B A minus B भयो भने त्यहाँ एम स्क्वायर माइनस एनको ठाउँमा के, एम स्क्वायर माइनस एन स्क्वायरको ठाउँमा के हुन्छ?
स्योर तिमीले गेस गर्न सक्छौ के हुन्छ? गेस गर्यौ? गुड हो, m plus n m minus n हुन्छ। Good, right. त्यस्तै गरी हेरौँ है त अर्को। अब ल यसमा जाउँ त। ल एक्स स्क्वायर माइनस फोरको ठाउँमा के हुन्छ ल भन्दा, ल एक्स स्क्वायरको एक्स स्क्वायर हुन्छ, अब फोर भनेको के हुन्छ? टू स्क्वायर हुन्छ हो। अनि यो के भयो त? A square minus b square x square minus two square जस्तो भयो नि त, भयो। गुड। उसो भने a square minus b square भनेको a plus b a minus b, यो दुईवटा मल्टिप्लाई गर्दाखेरि यो आउँछ भनेको त हो नि। अब यस कारणले यो यसो हेरौँ, यसमा त कमन त छैन। यसो हेरेको ए यो त फर्मुलामा जान्छ भनेर हामीलाई ठ्याक्क थाहा भइहाल्यो। एक्सप्रेसन हेरेर चिन्नुपर्छ हामीले, अल्जेब्रिक एक्सप्रेसन हेरेर पछि हामी सबै स्टेपहरू याद गरेपछि यो योमा जान्छ, यो योमा जान्छ, हामीलाई देख्ने बित्तिकै थाहा हुन्छ। जस्तै अब अर्को क्वेसन हेरौँ, एक्स स्क्वायर माइनस नाइन, यो त इजी भइहाल्यो होइन, एक्स स्क्वायर माइनस फोर जस्तै भयो, x square minus nine, I think very easily you can do हो। एक्स स्क्वायर माइनस नाइन, ल x plus three x minus three, okay good. ल अब जस्तै फ्याक्टराइजेसन र मल्टिप्लिकेसनमा एउटा कनेक्सन हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। जस्तै सिक्सलाई फ्याक्टराइज गर भन्यो भने टू इन्टु थ्री हुन्छ, अनि टू इन्टु थ्री मल्टिप्लाई गर भन्यो भने सिक्स हुन्छ। यताबाट यता जाने भनेको फ्याक्टराइजिङ, फेरि यताबाट यता आउने भनेको मल्टिप्लाई हो कि। त्यस कारणले फ्याक्टराइजेसन र मल्टिप्लिकेसनमा एकदम कनेक्सन हुन्छ, एकदम याद गर्ने है त। ल यसलाई आधार बनाएर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला एप्लाई गरेर आज म तिमीलाई क्लास वर्क दिन्छु। यो तिनवटा क्वेसन गर्ने, ल फ्याक्टराइज है त। ल हेर्ने कतिको आइडिया लगाउँछौ, यो तिनवटा क्वेसन सल्भ गर्ने। ल भिडियो पज गर्ने अनि यो 5 मिनट टाइम दिने, यो तिनवटा क्वेसन सल्भ गर्ने है त। त्यसपछि मात्रै अर्को आन्सर हेर्ने, डाइरेक्ट आन्सर नहेर्ने के। म्याथमेटिक्स भनेको प्र्याक्टिस गर्ने कुरा हो, अब हेरेर बुझिदिने कुरा हुँदैन। हेरेर त कन्सेप्ट अलिअलि यस्तो रहेछ भन्ने थाहा हुन्छ, ठिकै छ। ल है त, यो प्र्याक्टिस गर्ने टाइम दिएँ मैले, 5 मिनट टाइम दिएँ। ल अब ल मैले दिएको तिनवटा क्वेसन फेरि गऱ्यौँ त क्लास वर्क। ल है त, आन्सर चेक गरौँ है त। मसँग यहाँ आन्सर छ, तिमीले गरेको आन्सर र यो आन्सर ठिक छ कि छैन। हो, यो फर्स्टको आन्सर, यो सेकेन्डको आन्सर, यो थर्डको आन्सर। थर्डमा अलिक टिपिकल छ, थर्डमा सुरुमै फर्मुलामा जाँदैन, यो three x cube minus 27 x छ। अब यसो हेर्दा त यहाँ अब कुन फर्मुला जान्छ भने जस्तो लाग्छ, जाँदैन यहाँ। यो यहाँ थ्री र ट्वेन्टी सेभेनमा थ्री कमन छ, थ्री because three nine जा ट्वेन्टी सेभेन, अनि एक्स तिनवटा एक्स एउटा पछि पहिला त कमन लिनु पऱ्यो, थ्री एक्स कमन लियौँ। कमन लिइसकेपछि के भयो त, यहाँ एक्स थ्री त कमन आइहाल्यो, एक्स तिनवटामा एउटा यहाँ आयो, दुईवटा यहाँ बाँकी बच्यो, x into x square x cube हुन्छ, मल्टिप्लाई गर्दा पावर प्लस हुन्छ है, यहाँको वान र यो टू गर्दा थ्री हुन्छ नि, अनि माइनस थ्री नाइन जा ट्वेन्टी सेभेन, एक्स त यहाँ आइहाल्यो, अनि एक्स स्क्वायर माइनस नाइन, यो त थ्री स्क्वायर हुन्छ, a square minus b square भनेको a plus b a minus b. Okay, thank you. अब यसको अलिकति टिपिकल खालका अलिक विशेष प्रब्लमहरू फेरि भोलिको भिडियोमा लिएर आउँछु, फेरि अर्को भिडियोमा लिएर आउँछु।